सर्वप्रथम फेरि पनि परमेश्वरलाई धन्यवाद भएको होस् र आजको यस बिहानी समयमा फेरि पनि भोइस अफ नेपाल युट्युब च्यानलमा वर्सिपको सेसन 2 मा फेरि पनि म उपस्थित भइसकेको छु। सबैलाई जय मसीह। म सञ्जीवको तर्फबाट आजको बिहानी समयमा साँच्चै नै हाम्रो परमेश्वरलाई महिमा भएको होस्, हाम्रो परमेश्वरलाई स्तुति भएको होस्। यो सुवर्ण अवसर उहाँले हामीलाई जुटाउनु भएको निम्ति र विशेष आज पनि म तपाईँहरूको सामुन्ने अघिल्लो सप्ताह जुन मैले वर्सिपको बारेमा बताइरहेको थिएँ होइन, आज म तपाईँहरूको माझमा त्यही वर्सिपलाई नै मैले फेरि लिएर आएको छु होइन। सेसन हामी भाग 2 मा छौँ र आज चाहिँ मैले तपाईँहरूको सामुन्ने होइन यो आराधनालाई चाहिँ होइन, आराधनालाई चाहिँ हिब्रू भाषामा चाहिँ कति प्रकारले चाहिँ चिनिँदो रहेछ भन्ने कुराहरू चाहिँ आज म तपाईँहरूको माझमा भन्न गइरहेको छु होइन। सायद तपाईँहरूले कतिले हेरिराख्नु भएको छ होला, कतिले बुझिराख्नु भएको छ होला। म तपाईँको सामुन्ने आज सुरु गर्दैछु। हुन्छ, गएको सप्ताहमा तपाईँहरूलाई मैले वर्सिप के हो त होइन, वर्सिप हामीले कसरी गरिरहेका छौँ होइन, अहिलेको नेपाल मण्डलीहरूमा वर्सिप कसरी चाहिँ सञ्चालन भइरहेको छ भन्ने होइन मैले बताएको थिएँ होइन। अनि अहिले चाहिँ मैले चाहिँ तपाईँको सामुन्ने होइन वर्सिपलाई चाहिँ होइन हिब्रू भाषामा चाहिँ कति प्रकारमा चाहिँ चिनिन्छ होइन, अनि कुन चाहिँ वर्सिप हामीले गरिरहेका छौँ होइन, त्यो बारे म तपाईँलाई गराउन गइरहेको छु। तपाईँले टिप्न सक्नुहुन्छ वर्सिपलाई हिब्रू भाषामा कति प्रकारले चिनिन्छ या भन्ने गरिन्छ। एक नम्बरमा छ साका हैन, साका एक नम्बरमा छ साका, जसको अर्थ हो नम्र भएर झुक्नु है। साका नम्र भएर झुक्नु। परमेश्वरको वचनले पनि भन्दछ हैन, नम्रको चाहिँ प्रार्थना सुनाइ हुन्छ भनेर हैन। त्यही भएर जो व्यक्ति नम्र भएर प्रभुमा प्रार्थना गर्छ त्यो व्यक्तिको प्रार्थना अवश्य नै सुन्ने हुन्छ हैन। अनि यहाँ चाहिँ नम्र भएर झुक्नु भनेको छ हैन। हामी वर्सिप लिडरहरू होइन या त एज अ वर्सिपहरू चाहिँ हामी वर्सिप गर्दाखेरि चाहिँ हामी एकदम नम्र भएर हामीले गर्नुपर्ने हुन्छ होइन। त्यही भएको कारणले चाहिँ यहाँ साकाको अर्थ पनि नम्र भएर झुक्नु भनेर भनिएको छ एक नम्बरमा है। अब दुई नम्बरमा प्रोसिकेनु भनिन्छ होइन, जसको अर्थ चाहिँ भुइँमा लम्पसार भएर घोप्टो पर्नु भनेर भनिएको छ होइन, भुइँमा लम्पसार परेर घोप्टो पर्नु भनिएको छ। यो चाहिँ अब अहिलेको जेनेरेसन, अहिलेको चर्चहरूमा चाहिँ यो गरेको देखिँदैन होइन। तर यहुदीहरूको पालामा जो यसरी नै लम्पसार परेर चाहिँ आराधना गर्ने गर्थे होइन। अनि 3 नम्बरमा चाहिँ छ सेबोमाई। सेबोमाई जसको अर्थ हो आदरसँग डर मान्नु। तपाईँहरूलाई थाहा छ कि नै होइन, अहिलेको जेनेरेसनमा अहिलेको युथहरूले होइन, आजको मण्डलीहरूमा चाहिँ होइन वर्सिप एज अ आराधनाहरू होइन चलाइराख्दाखेरि चाहिँ कतिपय व्यक्तिहरू चाहिँ त्यहाँ आदरै बिना पनि भइरहेको छ होइन, डरै बिना पनि भइरहेको छ। किनकि अहिलेको समयमा चाहिँ धेरै युथहरू, धेरै जवानहरू, धेरै वर्सिप लिडरहरू चाहिँ झुकिरहेका छन् होइन, जसको कारणले चाहिँ उनीहरूले चाहिँ आफूलाई कम्प्रोमाइज नगरिकन नै होइन उनीहरू फेरि पनि पुलपिटमा आएर चाहिँ आराधना गरिरहेको छ होइन। त्यो अवस्थामा चाहिँ के भनिन्छ भने आदर नदिएको परमेश्वरलाई होइन, आदर नदिएको अनि परमेश्वरको डर नमानेको कारण चाहिँ यहाँ हामीले देखिन्छ होइन। तर यहाँ चाहिँ के भनेको छ भने सेबोमाईको अर्थ के भनेको छ भने आदरसँग डर मान्नु। वर्सिप गर्दाखेरि वर्सिप लिडरहरूले एज अ वर्सिपरहरूले चाहिँ आदर र डर हामीले गर्नुपर्ने हुन्छ है त। र लास्टमा छ 4 नम्बरमा लेक्टोए। लेक्टोएको अर्थ हो धार्मिक विधिलाई सम्पन्न गर्नु। यसको अर्थ हो धार्मिक विधिलाई सम्पन्न गर्नु। र यसलाई चाहिँ कसरी हामीले बुझ्ने हो भने परमेश्वर चाहिँ हाम्रो निम्ति सबै थोक हुनुहुन्छ होइन। उहाँलाई नै हामीले आराधना, स्तुति अनि प्रशंसा हामीले चढाउनु पर्छ। त्यो पनि कुन तरिकाले? धार्मिक विधिले होइन। अब वचनमा कसरी भनेको छ धार्मिक विधिले, विधि भन्नाले होइन, परमेश्वरको सामुन्ने गएर होइन हामीले उहाँलाई अब धुप मुर्रा चढाएर हुन्छ कि होइन। अब पहिलेको समयमा चाहिँ धुप मुर्रा, सुन चाँदी होइन, मिठो मिठो बहुमूल्य चिजहरूलाई चाहिँ चढाएर परमेश्वरको आराधना गरिन्थ्यो भने अब अहिलेको समयमा चाहिँ धार्मिक विधि भन्दाखेरि चाहिँ पवित्रतामा होइन, पवित्रतामा अनि निष्कलङ्क भएर होइन, अनि के भन्छ आदरसँग डर मानेर चाहिँ आत्मामा र सत्यतामा चाहिँ हामीले उहाँलाई आराधना गर्नुपर्छ अहिलेको समयमा चाहिँ। र यो भयो हिब्रू भाषामा चार तरिकाले चाहिँ चिनिने कुरा होइन। एउटा अब एक नम्बरमा साका, दुई नम्बरमा प्रोसिकेनु, तीन नम्बरमा सेबोमाई र चार नम्बरमा लेक्टोए। यसलाई चाहिँ हिब्रू भाषामा चाहिँ चार प्रकारले चिन्ने गरिन्छ। आराधना जुन वर्सिपर होइन, वर्सिप भनेर हामी जुन टाइटल हामी देख्छौँ नि वर्सिप, यो चाहिँ कसरी चाहिँ वर्सिप कसरी चाहिँ नाम या कसरी चाहिँ यसलाई टाइटल दिन गयो होइन, यो बारेमा पनि तपाईँलाई बताउन गइरहेको छु। आराधनालाई चाहिँ अङ्ग्रेजीमा वर्सिप भनिन्छ होइन, र यो वर्सिप चाहिँ वर्थ अनि सिप भएर चाहिँ वर्सिप हुन आएको हो। वर्थ एन्ड सिप, वर्सिप यसरी हुन आएको हो। जसलाई चाहिँ वर्थ भनेको चाहिँ क्वालिटी भयो होइन, अनि त्यही भएर चाहिँ वर्सिप भर्नु चाहिँ आएको हो यो नि यो। अनि वर्थ भनेको मैले भनिसकेँ क्वालिटी र योग्यता होइन। हामी जुन व्यक्तिको हामीले प्रेज गर्छौँ नि होइन, प्रशंसा गर्छौँ नि, हामी जुन व्यक्तिको हामी वर्सिप गर्छौँ नि, किन हामी त्यो व्यक्तिको लागि हामीले प्रशंसा र आराधना गर्छौँ? किनकि योग्यता त्यो उसमा क्वालिटी छ होइन। हामी त्यो व्यक्तिलाई यसरी वर्सिप गर्छौँ कि त्यसमा हामी उसलाई योग्यताको भेट्छौँ होइन, उसलाई योग्यताको ठान्छौँ, ऊ योग्यताको ठान्छौँ कि ऊ वर्सिप गर्न लायकको छ होइन। हामी त्यो सोचेर हामी चाहिँ उहाँ कसैको हामीले प्रेज गर्छौँ, कसैको हामीले प्रशंसा गर्छौँ होइन। त्यो भएको कारणले चाहिँ हाम्रो परमेश्वर त झन् महान हुनुहुन्छ होइन, हाम्रो परमेश्वर त झन् एकदम योग्यको हुनुहुन्छ उहाँ होइन। त्यो भएको कारणले चाहिँ हामीले उहाँलाई चाहिँ आराधना गर्नुपर्ने हुन्छ। त्यही भएर वर्थको अर्थ चाहिँ हो क्वालिटी। त्यही भएर हाम्रो प्रभुमा चाहिँ क्वालिटी हुनुहुन्छ होइन, क्वालिटी छ, योग्यता छ। त्यही भएको कारणले चाहिँ उहाँमा चाहिँ त्यो आराधना गर्न चाहिँ सुहाउँछ पनि। र यो भयो होइन वर्सिपको चार हिब्रू भाषामा भनेर चिनिएको होइन। र तपाईँहरूको सामुन्ने मैले आज होइन हिब्रूको चार भाषा, हिब्रूमा चाहिँ चार भाषामा चाहिँ के के बताएको छ भन्ने कुराहरू चाहिँ मैले तपाईँहरूको सामुन्ने लिएर आएको छु होइन। अनि कतिले यो भागलाई हेर्नुभयो भने सायद तपाईँले टिप्न पनि सक्नुहुन्छ। आज हामी वर्सिपको सेसन 2 मा भागमा छौँ। गएको सातामा मैले वर्सिप के हो, वर्सिप कसरी गरिरहेको छ भनेर बताएको थिएँ। र आजको भागमा चाहिँ मैले वर्सिपलाई चाहिँ हिब्रू भाषामा चाहिँ चार नामले चाहिँ चिनिन्छ, जो नाम चाहिँ मैले अगाडि नै बताइसकेँ होइन। अनि त्यो पनि तपाईँले टिपिसक्नुभयो होला। र यही नै भन्न चाहन्छु होइन, यी चार नामलाई चाहिँ हामीले एकचोटि निहाल्नुपर्छ होइन। हामीले वर्सिप त्यो अनुसारले गरेका छौँ कि छैनौँ होइन। नम्र भएर झुक्नु, हामी न के नम्र भएर झुकिरहेका छौँ कि छैनौँ वर्सिप गर्दाखेरि। अनि भुइँमा लम्पसार परे भएर घोप्टो पर्नु, यो कहिले हामी उहाँको सामुन्ने चाहिँ हामी घोप्टो परेर हामीले प्रार्थना गरेका छौँ कि छैनौँ। अनि आदरसँग डर मान्नु, के पुलपिटमा जानुभन्दा र हामीले होइन परमेश्वरको डरलाई लिएर अनि उहाँको आदर गरेर हामीले यो वर्सिपलाई हामीले लिड गरेका छौँ कि छैनौँ होइन, यो पनि बुझ्नुपर्ने कुरा हुन्छ होइन। अनि 4 नम्बरमा बताएको छ लेक्टो धार्मिक विधिलाई सम्पूर्ण गर्नु, कि हामीले आफैले आफैलाई चाहिँ पवित्रता तुल्याएर होइन, निष्कलङ्क बनाएर अनि पवित्र वेदीमा हामी गइरहेका छ कि छैनौँ। हामीले यी चारवटा कुरालाई चाहिँ एकदमै हाम्रो जीवनमा एज अ वर्सिप लिडर, वर्सिपरहरूले चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ होइन। त्यो भएको कारणले चाहिँ हामी वर्सिप चाहिँ गरिरहेका छौँ होइन, तर वर्सिपको मेन मेन अर्थहरूलाई नै हामीले भुलेर वर्सिप गरिरहेका छौँ भने त्यो वर्सिप चाहिँ बेकारको हुनेछ। त्यो वर्सिप चाहिँ परमेश्वरमा एउटा निष्कलङ्क हुँदैन, त्यो वर्सिप चाहिँ परमेश्वरमा सुन्ने हुँदैन। त्यो भएको कारणले चाहिँ कतिपय चर्चहरूमा चाहिँ, कतिपय मण्डलीहरूमा चाहिँ वर्सिप एउटा नाम वर्सिप मात्र भइरहेको छ, जसले परमेश्वरसँग चाहिँ भेट गर्न पाइरहेका छैनन्, पवित्र आत्मा चाहिँ त्यो मण्डलीमा खनिरहेका छैनन्। त्यो भएको कारणले चाहिँ होइन, हामी वर्सिपरहरू चाहिँ, हामी वर्सिपरहरू चाहिँ एउटा ब्रिज हो होइन, एउटा पुल हो, जस पुलमा चाहिँ हामीले यदि त्यो पुल बनाउन सक्यौँ भने हामीबाट चाहिँ विश्वासी जनहरू चाहिँ परमेश्वरसँग भेट्न सक्नुहुन्छ। यदि हामीले त्यो पुलै बनाउन सकेनौँ भने चाहिँ, विश्वासीहरू चाहिँ कसरी चाहिँ परमेश्वरसँग भेट हुन सक्छ होइन। त्यो भएको कारणले चाहिँ हामीले चाहिँ आफूले आफूलाई चाहिँ होइन शुद्धतामा राख्नुपर्ने हुन्छ।